के हो पोखरी?
अँ, फोटो सोटो त खिच्नु पाइन्छ होला।
पाउँछ होला नि मान्छेले, खिच्ने भिडियो हालिहेर्छ त। पाइहाल्छ नि।
तर यहीँ खोल्नु क्या हो? हामी त नखोल्नु है।
मन्दिर छिर्दा मात्रै। ए पशुपति मन्दिर। पशुपतिनाथ। सेम रहेछ है।
मेन मन्दिर चाहिँ होला नि है।
त्यहाँ भोलि विद्यार्थीलाई खाना खाने भनेर पैसा आउँछ। यहाँ निकाल्ने यसबाट अनि त्यो परमेश्वरले दिएको।
शिवलिङ्ग।
ठुलो जस्तो लाग्यो क्या मन्दिर चाहिँ यो भिडियोमा हेर्दाखेरि।
यो मन्दिर।
ठिक्क ठिक्क यस्तो ठुलो चाहिँ।
त्यहाँ टावर रहेछ माथि। ए, चाबी पो लाग्यो।
सल्लाहघारी कि सल्लाहघारी हो?
सालबारी, सालबारी।
सालबारी पार्क। कस्तो धुलो र 50 रुपियाँ चाहिँ अब महँगो भयो कि जस्तो लाग्छ।
50 रुपियाँ असुल हुनु पर्यो।
भनिदिन्छु, म त फेरि भनिदिन्छु, म त भनिदिन्छु।
सालबारी।
लानु त फेरि म त भनिदिन्छु नि लानु भनेर। अँ, त्यही भएर ज्ञानी हुनु नि म त।
सालको रुख भनेपछि यो टपरा बन्ने रुख हो नि त। यो बाटो चाहिँ राम्रो बनाएको छ।
बाटो चाहिँ राम्रो भएको।
50 रुपिस अनुसारको 30। अनि यो फोटोमा चाहिँ फाउन्टेनहरू देखाएको छ, झिल पनि देखाएको छ क्या, झिल क्या, ताल जस्तो क्या।
झिल त्यही त, ताल त्यही त, त्यही त ताल, त्यही त ताल छ। माथिहरू कस्तो दामी बनाएको देख्छ क्या। यो चाहिँ के को मूर्ति रहेछ? यसको अर्थ चाहिँ के रहेछ?
शहीदहरूको संक्षिप्त। अघि पुगेर दर्शन गरिसक्यो, अब खाजा खाने। दामी रहेछ ठाउँ त, अब आउनुपर्छ पछि। ल।
यो रुखले गर्दा दामी देखेको ठाउँ पनि। त्यो फाउन्टेन हो त्यो।
यो फाउन्टेन चल्ने हो क्या यहाँ, तर कस्तो नचलाएको क्या है, त्यो मान्छे भिड हुँदा मात्रै चल्छ।
अँ त्यही हो, मान्छे नहुँदा त्यही हो।
यो खतरा बल्ने खालको रहेछ क्या।
म त यस्तो देखेको थिइनँ क्या मैले।
यहाँ फोटोमा पुरा दामी देखेको छ। यहाँ कछुवा छ क्या, कता आएछ।
ठुलो कछुवा छ।
मूर्ति।
ए मूर्ति चाहिँ, ए म त मुख अन्त उता चाहिँ के पर?
मूर्ति नि साँच्ची।
ए त्यो त लभर्सको लागि।
लभर, ए लभर ढुङ्गा टेकेर।
ए मूर्ति चाहिँ भने।
ए यहाँ त नाउ पनि चल्ने रहेछ नि त।
अँ बोटिङ छ त, त्यो त बोटिङ भनेको मैले। अब कुदाउँछ कुदाउँछ थाहा छैन त चाहिँ।
अहिले त कुदाउँदैन होला, बोटिङ पनि
पिङ चाहिँ रहेछ त्यहाँ, पिङ चाहिँ रहेछ,
हजुर। ए
फुच्चे पिङ।
के हो यत्तिको त मजा।
पुल चढ्नु।
यहाँ रहेछ नि त खाजाको।
यहाँ बोटो सबै खेलाएर थन्केको छ, बोट यहाँ छ।
ए बोट त तर कति तल गयो है पुल पनि।
अँ, गहिरो तल झरेछ।
अन्त हेरेर ठुलो खोला।
खिचौँ न। यहाँ वारीबाट चाहिँ राम्रो देख्यो क्या।
अन्त यतापट्टि चाहिँ राम्रो देख्यो।
ल।
फोटो खिच्यौँ, फोटो चाहिँ सही आयो, दामी आयो फोटो चाहिँ। अब पुल जाँदा खिच्नु फोटो। अनि यो रुखहरूमा पनि एकपल्ट खिच्नुपर्छ ल।
अँ।
रुखहरूमा पनि सही आउँछ। टिकटक भिडियो चाहिँ बनाउनु मन लागेको मलाई।
उता पुलमा बनाउ न टिकटक।
टिकटक ल खै
उता पुलमा।
फोटोहरू चाहिँ दामी आएको छ। आवाज चाहिँ कस्तो आइरहेको छ थाहा छैन। मेरो यो फोनबाट चाहिँ फर्स्ट भ्लग हो, सो मैले साउन्डहरू केही चेक गर्नु पाइरहेको छैन। होप सबै ठिक छ होला। यस्तो रुखहरूमा सही आउँछ।
सालबारी। बहिराज यहाँ सही सबै।
तर कस्तो एन्टी लाइट पर्दैछ यो मोबाइललाई त।
यहाँबाट चाहिँ एकदमै सही देखिरहेको छ। अर्को पार्क कता छ, प्लस खाजा खाएको छ भने त्यहाँ खाजा खान ठाउँ पनि।
यहाँ त केही त देखिँदैन। यो चाहिँ किन ढला गरे रहेछ? यति बाटो चाहिँ किन निकालेको रहेछ भने यसलाई सेभ गरेको कि?
होइन, यहाँ के बनाउँछ होला,
यति मात्रै ठ्याक्क मजाले हेरेर वाल लगाइदिएछ।
यसो बस्ने ठाउँ बनाउँछ कि।
त्यस्तै होला।